अहिले चाहिँ म कहाँ हिँड्दैछु? च्याउमा। च्याउमा हिँडेको ठ्याक्क 12 बजे छ है। यस्तो घाममा आज चाहिँ म दिउँसो च्याउमा आएको छु है। ल यताको दृश्य, हिँड्दै आएको, अझै हिँड्दैछु। अलिक अगाडिपट्टिबाट माथि दाहिने छिर्नुपर्छ। यस्तो छ है दिन चाहिँ म हिँड्ने बाटोहरू। यता पछाडिबाट भित्रभित्र गाउँ गाउँ माथि चढ्ने, माथि पुग्ने जग्गा त बाटो त छ कि, तर म चाहिँ यतैबाट जान्छु भनेर चाहिँ आएको, हिँड्दैछु। ल म चाहिँ आइपुगेँ है। यहाँबाट चाहिँ म यता दाहिने छिर्नुपर्ने हुन्छ। ल हिँड्दै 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 घरदेखि जङ्गल आइपुगेँ, आधा घन्टामा आइपुगेँ। लेफ्ट राइट गर्दै। अब साइकल चलाउनु जान्ने भए त साइकल चलाउँदै आउँदा हुने नि, डर लाग्छ साइकल चलाउनु एक्लै। ल जाऊँ है त च्याउ खोज्न। दिनको 12 बजे, चाइनाको टाइम 12 बजे। यो माथि हो। आहा, कस्तो चिसो जङ्गलभित्र छिरेको त। यो चाहिँ अस्ति पनि देखाएको थिएँ, झरीले अस्ति ठुलो झरी परेको थियो नि त, खोल्सा बनाएकै, पुरा खोल्सा। ल म चाहिँ यहाँ रोड छिरेँ है, शीतल भयो। अल्छे किराहरू कराउँदै छन् कि भनेको त छैन त। मार्यो मार्यो लौ न मलाई च्याउले मार्यो भन्दै। म 12 बजे नि त, ठ्याक्कै 12 बजिसक्यो। म आउँदैन थिएँ कि, म आउँछु भन्ने आज सोचै थिएन। मेरो चाहिँ 3 दिन चाहिँ छुट्टी छ नि त, हिजो आज भोलि, अनि भोलि बिहान आउनु पर्यो, आज चाहिँ नआउनु पर्यो भनेर म चाहिँ घरमै मस्तमा थिएँ। त्यो अस्ति माथि लुकाइराखेको छु नि त सानो दुईवटा चेउको बच्चा, त्यो कुरा गरेँ क्या। दुईवटा सानो थियो, 2 दिनमा कत्रो भयो होला नि, म मान्छेले लगिसक्यो भने 2 दिनमा ठुलो भइहाल्यो नि रे क्या। हो त भनेर म पनि उठेर हिँडेको, घरबाट निस्केर हिँडेको। हिजो चाहिँ माथि त्यो होली माउन्टेन उलुङसान भन्छ चाइनिज भाषामा चाहिँ, त्यहाँ गएको। बेकारमा म त माथि ढुङ्गा चढ्ने भनेर गएको, खासमा चाहिँ मन्दिरको दर्शन भन्दा पनि ढुङ्गाको दर्शनको लागि हिँडेको थिएँ। तर त्यो मन्दिरदेखि चाहिँ मैले चाहिँ बाटो देखिनँ, अनि आएर कुरा गरेको। मेरो हिरो रिसाउँदै थियो, रिसाउने त होइन भन्दै थियो। अनि मेरो छुट्टीमा जाउँ, आज छुट्टी हो नि त, आज शनिबार हो, हिजो शुक्रबार गएको म चाहिँ, अनि भोलि जाउँ भनेको थिएँ। छ नि, किन छैन बाटो छ, त्यही भएर भोलि जाउँ मेरो छुट्टीमा भनेको होइन तँलाई। अनि गइस्, अनि आफै गइस् भन्नुभयो, भन्दै हुनुहुन्थ्यो। अनि फेरि जाऊँ है भन्दै हुनुहुन्छ। अब खै च्याउले भुलाएन भने चाहिँ जान्छु। अब त च्याउको सिजन आउनु थाल्यो नि त, अनि जङ्गलतिर डुली हिँड्दै ठिक्क हुन्छु के। त्यस्तो भयो है। बाटो किन नहुनु, कहाँ चाहिँ कस्तो कस्तोमा त्योभन्दा अप्ठ्यारो अप्ठ्यारोमा त तार बार हालेर त्यो हिँड्ने बनाएको छ चिनियाहरूले। कहाँ त्यो त, अनि त्यहाँ त अनि त्यस्तो हुँदैन त, छ कि तर बाटो चाहिँ छ कि, तर कहाँबाट थियो त्यही म देखिनँ क्या। अनि त्यस्तै भयो, पछुतो लागिरहेछ। अनि त्यो माथि ढुङ्गातिर हिँडेको भए त म त घर छिटो आइपुग्दिनँ थिएँ। अनि गएको 3-4 घन्टामा त घर आइपुगिहालेको थिएँ म है। अनि त्यस्तै भयो, त्यही भएर आज चाहिँ म च्याउमा आएको छु फेरि जङ्गलमा, त्यही जङ्गल। अनि यहाँ च्याउ पलाउनु सुरु भयो भने चाहिँ उता अलिक उताको जङ्गलमा जानु भनेको।
अनि हेरौँ कतिको छ च्याउ। ल म चाहिँ सुरु गरेँ है त च्याउ खोज्नु, म हजुरहरूलाई पनि देखाउँछु है। च्याउ त लु यस यिनीहरू पनि कति उसले खाँदैछ कि के अरे चिप्लेले, योहरू पनि धेरै छैन, कहाँ कहाँ देखिराखेको छ नसप्रिएको। च्याउ नै पलाएको छैन त हौ। के भयो मौसमले के गर्यो, मौसम गडबडी के भयो? पोहोरको साल त नि, पोहोर परारको साल त अब चाहिँ पलायो भनेर हेर्नु आउँदा पलाइसकेको हुन्थ्यो क्या, मसिनो सुरु भइसकेको हुन्थ्यो। यसपालि त अनि म 3 ताल भइसक्यो आजसँग, छैन त। च्याउले त आशै देखाएन, च्याउ त एउटा पनि छैन हौ। त्यो महँगो खालको मिठो खालको भन्छु नि, त्यो च्याउ नै आएको छैन। त्यो पहेँलो कलरको अस्ति पर टिपेको थिएँ नि, त्यहाँ दुईवटा लुकाइराखेको थिएँ नि बच्चा, त्योमा जाँदैछु अहिले चाहिँ। त्यो अनि त्यो अर्को रातो सँगसँगै आउनुपर्ने, अनि त्यो चाहिँ अस्ति दुई ठाउँमा भेटाएँ, अनि यो रातो चाहिँ किन नआएको त? अनि च्याउहरू त मसिनो बच्चाहरू आएको देखे पनि आउनु थालेछ है भन्ने आश त हुन्छ नि, आशै दिएन कि च्याउले त, अचम्मै भयो। बेकारमा यस्तो तातो घाम है, आज त टिलिक्कै घाम छ। हिजो त्यो होली माउन्टेन जाँदा चाहिँ शीतल थियो, घाम थिएन है, ठिकै गरेछु हिजो गएर। तर आजै गएको भए पनि हुन्थेछ, बिचमा एक्लै गएँ है। के अरे के शीतल खोज्नु र, त्यो मुनि मुनि त म त अनि उकुस मुकुस नै भएको नि त, अनि त्यो गाडीमा पनि पुऱ्याउँदो रहेछ क्या माथि, अनि सोधेको चाहिँ थियो तल, अनि हट म त हिँड्दै जाने भने, अनि त्यो चाहिँ गाडी हिँड्ने बाटो रहेछ। त्यो उँभो जाँदा त म त यताबाट पनि यत्रो यत्रो रुख, यताबाट पनि छाता नि त ड्याम्मै सुरुङभित्र जस्तो म त। अन्त कहाँ पुगेँ कहाँ जाँदैछु थाहै नपाई गएँ। अनि निस्किँदै जाँदा माथि त मन्दिरनिर पुग्दा चाहिँ अलिक हावा आयो के, चिसो चिसो हावा आएर भएँ। अनि माथितिर त्यो गुम्बा रहेछ, हाम्रै गौतम बुद्धको गुम्बा रहेछ त्यो चाहिँ, सबै गौतम बुद्धको। अनि दामी दामी थियो क्या भित्र त गौतम बुद्धको त मूर्तिहरू, त्यो 12 जना कि कतिजना पो त चेलाहरू, तिनीहरू सबै क्या कस्तो राम्रो थियो भित्र है। अनि आजै जाँदा पनि हुने रहेछ, ठिकै हुन्थेछ। तर म चाहिँ अलिक एकोहोरो छु भने नि त, एकोहोरे टाइपको छु कि, मलाई थाहा छ मेरो ह्याबिट कस्तो छ भन्ने चाहिँ मलाई थाहा छ। पहिल्यैदेखि अलिक एकोहोरे एकोहोरे टाइपको छ क्या म चाहिँ। सक्ने कुरामा चाहिँ एकोहोरै छु, नसक्ने कुरामा चाहिँ अब नसक्नेमा त अब चित्त बुझाउनु परिहाल्यो होइन। सक्ने कुरोमा चाहिँ एकोहोरै टाइपको छु कि। अनि एक्लै गएको थिएँ, त्यो त त्यस्तो मजा चाहिँ भएन। म चाहिँ खासमा माथि ढुङ्गातिर माथि डाँडा त्यो ढुङ्गा चढ्ने, ढुङ्गाबाट वारिपारी हेर्ने मेरो सपना थियो नि त, त्यो चाहिँ पुरा भएन। मन्दिरदेखि तल फर्केँ, अनि माथि जाने बाटो पनि देखिनँ, अनि त्यसरी आइपुगेँ। अनि आज त च्याउमा त जाँदिनँ, भोलि चाहिँ जान्छु, त्यो च्याउ ठुलै भएको छैन होला सोचिराखेको थिएँ। ए त्यो परिहाल्छ नि 2 दिनमा त भने। अनि निस्केर आएको त खै च्याउ नै आस नै देखाएन च्याउले, गाह्रो छ। ल म चाहिँ त्यो बच्चामा जान्छु है त, त्यो च्याउको बच्चा अस्ति छोपिराखेको थिएँ, लगेँ कि छ हेरौँ जाऊँ है त। यो चाहिँ नखाने होला हो नि, यो चाहिँ नखाने नखाने, यो चाहिँ त्यो रातो च्याउ पनि यस्तै हुन्छ क्या। तर त्यो रातोको त नाममा निसेनै छैन त, बिरुवा सानो बच्चा पनि पलाएको छैन क्या। त्यो मैले पहेँलो च्याउ लुकाइराखेको चाहिँ यो तल यहाँबाट अलिक मुनि जानुपर्छ है, यहाँबाट मुनि, त्यहाँबाट निस्केर फेरि यता उँभो यता पारीतिर कता हो कता हो। यो चाहिँ नखाने के, एउटै टाइपको खाने नखाने पलाउँदो रहेछन् कि, यो चाहिँ नखाने हो है। यस्तै हुन्छ क्या रातो पनि। पोहोर भक्कु भिडियो चाहिँ बनाएको छु, पोहोरको साल परारको साल। ल म त्यो बच्चा च्याउ लुकाइराखेकोमा चाहिँ आइपुगेँ, तर छ कि छैन हेरौँ है त। कतिजना आएर लगिसक्यो कि आएको आएकै मान्छेहरू। बिहान कतिजना आए, म त दिउँसो आएको हो। यता कहाँनिर हो? यतैतिर होइन, लगिसक्यो कि क्या हो? अनि अब त ठुलो भएर देख्नुपर्ने त खै त अनि लगिसके जस्तो छ। कहाँनिर हो? लु छैन। अनि ठुलो ठुलो भएर देख्छु भनेको त यहाँनिर भन्ने थाहा त पाइनँ, यहीँतिर हो हुनु चाहिँ। खोइ त अनि यहीँतिर हो क्या? छैन खोइ हजुरहरू, लगिसके जस्तो छ। नत्र भए त अनि ठुलो भएर देखिनु पर्ने त। खुब त्यसकै लागि आएको नि। खोइ त लु छैन, दुईटा थियो, छैन हजुरहरू, छैन छैन है छैन। लु भयो, यहीँनिर कहाँ यहीँनिर है छोपिराखेको छैन, लगेछन्। नत्र त्यो चाहिँ त ठुलो ठुलो हुने हो क्या, यत्रो यत्रो हुन्छ, मोटो मोटो है। छैन, हिजै उडाए कि आज उडाए, छैन हौ च्याउ, अब फर्किनु पर्यो। के को जबरजस्ती, छैन। नभएको च्याउ के खोजिराख्नु है। खासमा म त्यही च्याउको लागि आएको के, दुईवटा थियो, ठुलो ठुलो भयो भने त एक छाक त मजाले पुग्छ भन्दै आउँछु त च्याउको किराहरू आएर उडाइसकेछ, छैन। ल मेरो च्याउ हेरौँ ल, कतिवटा छ त मेरो च्याउ। अब अलिक धेरै नै भेट्यो भने त यही पनि लग्छु भनेको त भेटिनँ। म चाहिँ यो च्याउलाई चाहिँ यहीँ खनाइराख्नेवालामा छु है, नलग्ने। ल लु च्याउलाई पनि यहीँ। ल है हजुरहरू, म त यहाँ बसिराखेको छु अहिले चाहिँ रुखको फेदमा आरामले बसिराखेको छु। शीतल छ है, बाहिर चाहिँ घाम छ, रुखहरूको शीतलमा बसिराखेको छु यसरी। अब चाहिँ म चाहिँ बाटो लागेको ओह्रालो। ल खा, त्यो दुईटा बच्चा च्याउ छोडेको थिएँ नि त, अनि त्यसको चाहिँ झलझल्कोले म चाहिँ हुइकिएर आएको थिएँ, तर च्याउ त छैन रहेछ, लगिसकेको हो कि त्यहीँ हरायो कि च्याउ के भयो त्यो चाहिँ थाहा भएन है। अब म चाहिँ बाटो लागेको है हजुरहरू। ल यस्तो छ जङ्गल चाहिँ खुल्ला छ, च्याउ भएको भए त मान्छेहरू आएको आएकै गर्थ्यो होइन, तर सुनसान छ, म एक्लै छु जङ्गलमा अहिले। अनि च्याउलाई चाहिँ यति टिपेको थिएँ, यो पनि छोडिराखेको। ल अब चाहिँ जाऊँ ल, गएको अब लु भयो च्याउ स्याउ। अब चाहिँ म 4-5 दिन ढुक्कले बस्छु। अब चाहिँ 4-5 दिन ढुक्कले बस्नु पर्यो, तर मनले पो मान्दैन, बजारतिर पस्नु पर्यो, कुन कुन च्याउ आएको छ भनेर बजारमा निकालिहाल्छ नि त्यहाँ। अनि त्यही भएर अब म चाहिँ बाटो लागेको है हजुरहरू, हिँडेको छैन, सुनसान छ है, एक्लै छु, खुल्लाम खुल्ला। च्याउ भए त म एक्लै हुँदिनँ, दिउँसै पनि कोही न कोही आइराखेकै हुन्छ, किनभने अर्को अर्को जङ्गल जान्छ नि त, त्यताबाट खोज्दै खोज्दै यो व्यापारीहरूले त, च्याउ बेच्नेहरूले त झन् भक्कु खोज्छ। मैले चाहिँ मेरो च्याउ स्याउ पनि थुपारी राखेँ त्यहाँ, अनि 4-5वटा कतिवटा थियो मसिनो, थुपारी राखेर चाहिँ म चाहिँ अब चाहिँ हिँडेको ल। ल मेरो भिडियोलाई पनि आज यति नै, च्याउ पनि भेटिएन, अब भेटिन्छ, पलाउँछ होला, पलाउनु त कहाँ नपलाउनु, त्यो गतिलो गतिलो च्याउ पलाउनु त पलाउँछ होला, तर कहिले पलाउने हो? अब त पलाइसक्नु पर्ने जस्तो लाग्छ, पलाइसक्नु पर्ने जस्तो लाग्छ। पोहोरको साल यो नेपालतिर कोदोहरू गोड्दै थियो हौ, त्यो बेलामा थियो, अहिले त कोदो गोड्ने बेला भएको छैन है, अलिक टाइम बाँकी छ कि के हो। म चाहिँ अनि अत्तालिएर आएको आएकै गरिरहन्छु, आउनु त कहाँ म मात्रै आउने, मान्छेहरू आएको आएकै गर्छ नि। ल त यति नै आजको मेरो च्याउ खोजाइ पनि जङ्गलको भिडियो, यस्तो जङ्गलमा एक्लै छु। ल त बाई बाई, म चाहिँ गएको ल, अब बुर्कुटी मारेर हिँडेको। यो चाहिँ खोल्सा हो है, म च्याउ देखिहाल्छु कि भनेर हेर्दै हिँड्दैछु कि, हेर्दै जानु पर्यो, छैन छनु त हेर्दै नै आएको हो। ल फर्के ल हजुरहरू, बाई बाई। जङ्गललाई पनि अब 2-4 दिन आउँदिनँ, बाई बाई। जङ्गललाई पनि बाई बाई। यो रुखहरू चाहिँ सबै कटुसको रुखहरू हो है, खटुस। ल त बाई।